सानो उयो भयो त त्यहाँनिर गेम एकैछिनमा आम्मा, एक सानो डबल ट्याप खेलेको, फेरि पनिसमेन्ट चाहिँ के खेलेको भन्नु न, मनी गन हान्ने खेलेको थियौँ क्या पहिले चाहिँ।
के ए मैले लाइभ सेयर गर्थेँ अन्त एकजनाले।
अनि खतरा गेम भयो भने एकैछिनमा यार, अम्मा गड, म त कस्तो ढुक ढुक भएर त्यो कहिले खेलेको थिएन नि त्यसरी गेम।
कसको युनिभर्स?
उतापट्टि अदा म्यामकोमा ड्याङ्के ड्याङ युनिभर्स बसिन्छ।
ए ठिक छ नि त।
कता गएर मिलाउनु फेरि भन्नु त सुन्दैन।
ए हिजो एकछिन रुबिनजीले, हिजो रुबिनजी यसरी गेस्टमा लिनुभएको थिएन नि त, बाहिर निस्क्यो अनि अदा म्यामसँग गेम खेलौँ न भने, अनि खासै चाहिँ डबल ट्याप खेल्यो, सुन्नुहोस् है रुबिनजी।
हजुर।
अब डबल ट्याप खेल्नको लागि पस्यो। अब डबल ट्यापमा त अदा म्यामले जित्नु भएन, मलाई थाहा थियो जित्दैन थियो डेफिनेटली, किनकि रुबिन सरकोमा यता मान्छे नभइसक्दाखेरि त मेरोमा टन्नै भ्युवर्सहरू आउँछ नि त लाइभ खोल्ने बित्तिकै टन्नै थियो क्या भ्युवर्स।
अँ,
अनि डबल ट्याप त सरजी 17 मिनटमा 1 मिलियन प्लस भएको थियो डबल ट्याप। अनि
बेइज्जत भयो क्या हो
होइन यहाँ कतिजना भ्युवर्सहरू आउनुभएको छ र सोध्नु त, 17 मिनटमा 1 मिलियन प्लस भएको थियो डबल ट्याप
उता
मेरोमा।
1 मिलियन रे।
1 मिलियन पनि प्लस, अझै 1 पोइन्ट खोइ कति उयो भएको थियो डबल ट्याप 17 मिनटमा, मैले हेर्दा हेर्दै।
ए लास्टमा धोबी खायो है।
होइन, गेम त अदा म्यामले एक गेम हो कि कति गेम मात्रै जित्यो, अरू सबै गेम मैले जितेँ हो। त्यसो त भोटिनी आएपछि त सपोर्ट भयो नि त मलाई।
ए त्यसपछि अनि त्यसपछि भोटिन आएको हो
भोटिने गेम खेल्ने कि के नाइ थिए?
अनि भोटिनीले बाघ हान्न थाल्यो नि त मलाई ड्यामके टाइममा नि।
कसलाई तपाईँलाई?
ड्यामके टाइम बाघ हान्न थाल्यो क्या, अनि भोटिनीलाई मैले नहान्नु नहान्नु भन्नु।
रबिन हे।
सपनामा छु क्या यार म।
हजुर
नै मतलब आज अप्रिल फुल हो र
होइन भन्दा मतलब सुन्नु न, नहान्नु भन्दा भन्दा ड्यामके टाइम बाघ आउन थाल्यो।
भोटिनले पत्यामको नपत्याम म त यार।
के हो रबिन ब्रो, के हो रबिन ब्रो, गाह्रो छ त।
मैले स्टोरीमा हालेको छु त, हेर्नु त
खै म त खै।
तपाईँ, मैले स्टोरीमा हालेको छु त, स्टोरीमा हेर्नु अहिले गएर।
ए अहिले लाइभ सकेपछि हेर्न पर्ला।
हेर्नु त।
भोटिनले धोबी हाने आज मलाई यार। ल है मेरा मित्र प्लिज है, 5000 मान्छे हामीसँग सबैले यसो फलो गर्नुहोस् त प्लिज। हामीसँग हेलोजीले हुनुहुन्छ, हाम्रो मिलनजी हुनुहुन्छ, सबैले उहाँलाई फलो गर्नुहोस् त साथीहरू है।
डबल
हेलो एलिना जिम्बाजी, एलिनाजी।
रुबिनजी साँच्ची मैले त्यो हिजो अस्तिको दिन विकास मित्रलाई कुरा गर्दै थिएँ गानाको लागि।
अँ,
अब के गर्ने हो त, अब 100% हो भने म उता गाना रेकर्ड गर्नु लागिन्छु।
खै यार च्यावलसँग भेट्ने हुन त हो के, तर गाइस जानुपर्छ। Thank you guys. हो किन भन्नु त गाइस, च्यावलसँग भिडियो खेल्ने किन भन्नुहोस् त केटा हो।
च्यावालीसित खेल्ने भनेर हामीलाई बोलाएर लिएर कता खेल्नुभयो तपाईँले, हामीले वाट लाग्यो यार, फेवातालमा कुदियो।
कता खेल्ने रे? मैले कतै बोलाएन दाइ यार।
फेरि भर्खर योभन्दा पहिला के भनेको तपाईँले? योभन्दा पहिला ल चेवालीसित गेममा आउने हो भनेर जोइन गराएको त त्यो पाकिस्तानीसित खेलाएर ल ड्याम के ड्याम हामी हार्यो त्यहाँ।
होइन यस्तो 12 पनि बज्यो। अब फेरि आज म हेर्नु न हिलो खाना यत्तिकै बसिरहेको छु यार, लास्टै हिलो हिलो भयो भित्र भित्र मलाई पोलिरह यार। अनि त्यही भएर अब 12 पनि बज्यो, अनि उहाँलाई धोका दिए जस्तो पनि भयो। हुन त धेरै मान्छे च्यावाले पनि भन्नुभएको थियो, उहाँ पनि नाच्नु भएको थियो। अब त्यही भएर आजलाई चाहिँ नजोड्ने भयो। अब भ्युवर्स पनि भएको बेलामा यसो तपाईँहरूलाई नै यसो गेस्टमा लिउँ भनेर म त ल्याएँ त हौ।
ल ल ठिकै छ, के भन्ने त हामी।
भोलितिर जोडौँ न, केही छैन।
के गरौँ मैले सरजी, उता हाम्रो सरजीलाई गाना के भन्नु थियो, रेकर्ड गर्नु भन्नु कि के भन्नु?
रुन्चीजी नमस्ते।
हजुर दर्शक नमस्ते है। हेलोजी रोबिनजी अनि मिलनजी लगायत सबैजनालाई, च्याङ्बा लाफा पनि यतै हुनुहुँदो रहेछ, सबैलाई नमस्ते। रोबिनजी नमस्ते है।
नमस्ते हजुर, नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते।
म ठिकै छु, हजुरहरूको के छ? हिजो एक्कासी आइडी गरेपछि खुल्यो है रोबिनजी, त्यो त एक्कासी गएको थियो। अनि मिलनजी के छ हजुरको हालखबर, सन्चै हुनुहुन्छ?
आजकल बाजेको आइडीको रिमोट कन्ट्रोल पनि भाउजूसँग छ जस्तो छ।
ठिक छ हजुर, ठिक छ हजुर, ठिक छ हजुर।
खै एक्कासी हिजो बिहान आइडी गयो भन्नुभएको थियो, पछि फेरि खुल्यो भन्दै आउनु भएको थियो।
होइन हिजो आइडी गएको थियो कि, हिजो आइडी गएको थियो। अब च्यावलीसँग नाच्दाखेरि अब म पनि नाच्थेँ कि, गोजामा हात राखेर नाच्दाखेरि चाहिँ टिकटकले खै के भनेर आइडी गइदियो कि एक्कासी। आजकल 2-4 दिनमा एकदम कडा गरेको छ नि टिकटकले है।
एकदम कडा भएको रहेछ कि टिकटकमा त। हामीलाई पनि, हामी नर्मल यत्तिकै बस्ने मान्छेलाई पनि कति गाह्रो भइरहेछ, तपाईँहरूलाई त झन् यस्तो गेम खेल्नेहरूलाई पनि धेरै उस हुन्छ होला, अलिक केयरफुल हुनु होला।
ओके साथीहरू प्लिज फलो गरौँ। अरू के छ नयाँ नयाँ हलचल रुन्जी?
ए चुनाव भोट केमा घन्टीमा भन्छन्, कतै तारामा भन्छन्, कतै माटोमा भन्छन्, खै केमा हो केमा मेसै छैन।
अनि कसलाई दिने भोट तपाईँले?
चियावाले वेटिङ भन्छ।
म त दाल भातलाई दिने,
दाल भात फेरि कुन पार्टी फेरि?
दाल भात भनेको दाल भात पार्टी, अब के गर्नु
त्यस्तो नि पार्टीको नाम हुन्छ र?
हुन्छ नि आमा। दाल भात जतिको राम्रो हेल्दी चिज केही छैन, तपाईँले बुझ्नुभएकै छैन। खालि मासु भातमा लागेर, मासुमा लागेर
म त्यही चिया पनि त्यही पनि दिन्न, म त भोट पनि दिन्न।
खालि चिया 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 होइन, आजभोलि जाति बिति चिया मिठो हुन लाग्यो क्या।
होइन मतलब आजकल त म त कुनै पनि भोट दिन्न केटा कसैलाई पनि यार। झेउलाको यार
ए नदिनु नदिनु।
कुनै पार्टी त्यो चियाको उसो चुनाव चाहिँ लिएर चढेको भए त पक्का जित्नुहुन्थ्यो
100% जित्थ्यो रुबिनजीकैबाट 5-6 हजार भोट जान्थ्यो।
100%। पोखराबाट त पुरा पुरा 100%।
अनि
5,000
हाम्रो श्रीमती र म त भोट नदिकन बस्ने भने।
त्यो त भोलि
अस्ति यहाँ बालेनजी आउनुभयो भने सब गएको थिएँ, अब आफू त कहीँ पनि गइएन या। जुन जोगी आनी कानै चिरेको, तर भोट चाहिँ दिनुपर्छ, कसलाई दिने थाहा छैन।
हे किन गइएन त फेरि?
गइएन। चौपारी, देवीनगर चौपारीमा आएको थिएँ, आउनु भएको थियो अरे, सरी, तर
अँ
हजुर
गइएन, गइनँ म त,
मैले पनि थाहा पाएको थिएँ।
गइएन। ए त्यहाँ गएर बालेनको मुख हेर्न पाइने नि होइन, त्यो बालेनको मुख हेर्न ल यहाँबाट उहाँ के जानु र। मेरो बर्थडे थियो त्यो दिन, केक काट्न बिजी थिएँ, गइनँ, सिधै कुरा।
ए अँ ए अँ
त्यही भन्दा त आधा मान्छे त हजुरको बर्थडेको केक खानामा आधा उतातिर गयो जस्तो भनेर।
तपाईँलाई बोलाएको आउनु भएन, रोबिनजी नि आउनु भएन, चिया खान बोलाएको भए जानुहुन्थ्यो होला।
म आएको नि, म आएको राति 12 बजेपछि आएर तपाईँलाई केक दिएर गएको।
लौ त नि
ए अँ के गरे, रोबिनजीलाई बोलाएको त आउनु भएन, चिया खान बोलाएको भए त कति छिटो जानुहुन्थ्यो होला।
भन रबिनजी,
केक खान त, केक भनेपछि त्यति, आम्मामामामा, चिया भनेपछि त त्यस्तो इम्पोर्टेन्ट।
त राति कसले 2 बजे चिया खान जान्छ त फेरि?
20 रुपियाँको चिया खानको लागि 2000 खर्च गरेर जान्छु म काठमाडौँ।
ए ल ल जाँदैछु म काठमाडौँ आउँदैछु भनेको फरिपेजमा कुदिरहेको थियो त।
त गीतमा त भनिन्छ के रे बा,
जाने होला के बा, आम्मामामा,
रियलमा त गएको यो म जान्न के रे बा।
जाने होला के बा, के के सपना देख्यो होला बा।
भो होइन, तिमी कुरा गर्न मिल्न, हामी जान मिल्दैन के, जान मिल्दैन होला।
रुबिनजी
हजुर
गीतबाट भनौँ कि यत्तिकै भनौँ, एउटा कुरा सही भन्न मन लाग्यो क्या।
भन्नुहोस् न, भन्नुहोस् न।
जान त जानु कि जहाँ गए पनि केही भएन होइन, तर बिन्ती छ यार, हामी बेरोजगारीलाई धेरै रोजगार मिल्यो, अब काण्ड चाहिँ नल्याउनु क्या, फरिबेदमा नकुदाउनु।
तिम्रो माया मन मनमा भरे कि कस्तो खालको काण्डको कुरा गरे कि फर्काउ रे।
ए छैनौ र के तिमीले गनेको, अहिलेसम्म जस्तो ल्याछौ त्यस्तै भनेको।
हे चेलीहरूलाई दिदीबहिनी मान्या छु। अमिलजी के भन्दै हुन्थ्यो?
मैले भनेको भिडियो खेल्नको लागि गीत रेकर्ड गर्न राख्न कि नराख्न भनेको।
होइन तर राख्नुपर्छ जस्तो लाग्छ खै। एकचोटि चिया हुन त उहाँले पनि हुन्छ भन्नुभएको।
अनि एकखेप राम्ररी होइन, हजुरहरूले एकखेप राम्ररी सोधेर फिक्स गरेर अनि कुन तरिकाको गाना चाहिएको मलाई भन्नुहोस्, अनि म त्यही अनुसारले हाम्रो उता विकास मित्रलाई भनेर अनि सो त्यही अनुसारको गाना बनेर है
म एकचोटि फेरि केटा छन् भन्नुपर्छ यार गाइज यार, चियावालाजीसँग आज जोडिएन यार, अब भोलितिर यसो जोडेको बेला भन्नुपर्छ क्या हो।
सोधेर अनि म उता गाना यस्तो यस्तो अरे सरजी भनेर उता हाम्रो मित्रलाई भने पछाडि अनि मित्रले
ठिक छ नि त।
रेडी गर्नुहुन्छ होला। अनि सो
सकेसम्म अब रोमान्टिक भन्दा पनि अब खै एक दिन त अब रोएको त नगरौँ होला यहाँ त, यहाँ पो लभ सङ रे, लभ सङ रे कसले हो?
अनि हजुरहरूको लभसँगै त चल्ने हो, अरू त के चल्छ अरू?
अय्या
अब यो
अँ भाइ सही भने, यो छुटेको छुटेको नजोड्नु कि राम्रो रोमान्टिकमा।
छुटेको चल्दैन, इकु इकु चल्दैन। अनि
अँ अनि
इकु इकु लौ त नि ठिक छ।
ल ल ल्याउनुपर्छ, म्युजिक भिडियो खेल्नुपर्छ अब गीत राम्रो गीतमा, अनि हामी पनि।
यही गानालाई पनि विकास मित्रलाई सोधेर चियाबारीमा हो चियाबारीमा भने
ये क्या था? हेत्तेरिका। Guys, सानो प्लिज।
रबिनजी, म छुटेँ है, मेरो घरबाट।
सोनिका सन्चै हौ, तिमी कहाँ हौ?
रबिनजी,
हजुर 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 दाइ।
सन्चै छु।
म छुटेँ है, मेरो घरबाट फोन आउँदैछ, म पछि हेरौँला है।
हुन्छ दाइ, हुन्छ दाइ, thank you दाइ, thank you दाइ। ल दाइ ल। सोनिका कता हौ?
म यतैतिर छु हौ।
सोनिका
हजुर।
काममा छौ र?
अँ।
ड्युटीमा हौ?
आलु के? अँ। हो।
कहिले आउँछ त नेपाल?
आलु कुयो हो। आलु काटेर अनि जम्मै सिँगै फाल्यो अहिले त।
आवाज नि के हो त नि तिमी त यार,
कति महँगो पर्छ फाल्नु त्यो आलु सबै फाल्यो।
झगडा गरे हो क्या तिमीहरू?